Rainy adventure and we are heading towards next destination is East Nepal. अब अहिलेको वेदर मनसुन टाइम भनेको it's just March, but pre मनसुनले hit गरे जस्तो छ। सन्दकपुर, इलाम, पाँचथर सबै घुम्न जाँदैछौँ। सो तपाईँहरू पनि स्टे ट्युन हुनुहोस् र in this adventure it is travel also and dental camp at the same time. त्यही भएर we got viral दिदी in the house, Samu in the house, Panda local of Sandakpur. आज पहिला फर्स्ट स्टप is Phidim, त्यसपछि कथाले कहाँ लान्छ हेर्दै जानु होला। यो ट्रिपमा दुईजना यस्तो अनप्लान्ड मान्छेहरू भेट्नुभयो। डेन्टल क्याम्प गऱ्यौँ छिन्ताङमा, धनकुटामा, एन्ड then जाम भनेर I approach क्या। त्यो मध्ये दुईजना चाहिँ भाइरल दिदी र सामु हो। सो कस्तो लागिरहेछ बोय तँलाई यहाँ आउँदा?
मलाई एकदमै रमाइलो लागिरहेछ होइन। यो वाला बाटो चाहिँ कहिले पनि एक्सप्लोर गरेको थिएन अनि त्यो ठाउँमा म कहिले गएको पनि छैन। सो त्यही भएर चाहिँ यो ट्रिप चाहिँ अहिलेसम्म त रमाइलो भइरहेको छ, तर पानी परिरहेको छ, but the road is very good, so that's why it's
राखिदिन्छु मेरोबाट गीत न। ओ यसबाट फेरि
आउँदैन कि
amazing.
मलाई त अलवेज यस्तो बाटो यस्तो दामी लाग्छ होइन। जहिले पनि म छुटाउनु खोज्दिनँ क्या यस्तो ठाउँ चाहिँ, तर म अब डिसिजन लिनु सक्दिनँ क्या ठ्याक्क जाऊँ नजाऊँ भन्ने कुरामा चाहिँ। जहिले दाइले जाऊँ भन्नुहुन्छ। अनि योपालि चाहिँ भाइर दिदीलाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु, दिदी भएकोले गर्दाखेरि पनि म आएको हो। अनि यो रोड चाहिँ म अस्ति आउँदाखेरि सुती सुती आएको थिएँ कि त्यो रिङ्गटा लागेर। आज चाहिँ यस्तो मजा आइरहेछ, मजाले हेर्दैछु। सो अझै कति दामी दामी ठाउँ छ, अब हेर्दै जाऊँ।
कोरिडोरको बाटो चाहिँ मेरो फोर्थ या फिफ्थ टाइम होला यो पालि, but every time when I come to this road एउटा न्यू एक्सपिरियन्स हुन्छ। कहिले पुरै ड्राई मौसममा आएको थिएँ, कहिले पुरै पानीवाला परिरहेको मौसममा आइरहेको थिएँ। Last time when we were here हामी ओलङचुङ गोला जाँदाखेरि आएको थियौँ र त्यो बेलाको एक्सपिरियन्स छुट्टै थियो क्या। टिम वाज डिफ्रेन्ट, कथा वाज डिफ्रेन्ट। राइट now जुन यो पानी परिरहेको छ यस्तो मिठो देखिरहेको छ। I hope you guys are also enjoying. Let's enjoy the road. कोरिडोरको बाटोमा एउटा पोइन्टमा चाहिँ यत्रो ठुलो खोला बग्छ क्या। एन्ड म पहिला आउँदा त झन् यस्तो झन्डै बगाएको थियो। अब let's see यो पालि कस्तो छ, किनभने आज त झन् पुरै पानी परिरहेछ बिहानदेखि। अनि यो ठाउँमा चाहिँ अहिले पुरा कन्स्ट्रक्सन भइरहेछ। यही ठाउँ हो, ब्रिज पनि बन्नु आँटेको रहेछ। अब विदिन अ इयर होला ब्रिज पनि कम्प्लिट हुन्छ होला। खै यो डोजर सर बाटो देऊ न हौ अलिक। हेलो, यस्तो मजाको भ्यू देखिरहेछ। ओए रबिन, कस्तो लाग्यो?
निस्किउँ न हौ, हामी पनि कस्तो हाम्रो निकालेन।
बबाल छ यहाँ त यार।
बाबा लाग्यो दामी।
मेरो रिकमेन्ड हो नि त फेरि।
निस्किन त निस्कि, आउँदिनँ झापाबाट जान्छु भने थिइस् त। हाँ
ऊ यसरी पनि फोटो खिच्नु पऱ्यो ऊ गरेर।
ओ
अँ ए ए यो बाटिन्छ है।
जाला चाहिँ तल खोलातिर भाइरल दिए। It's more 40 kilometers यो ठाउँबाट, अनि 1.5 घन्टा लाग्छ भनेर भनिरहेछ अब फिदिम पुग्नुलाई, जहाँ चाहिँ we gonna stop for the lunch. Let's see what happens. कथाले कता लान्छ। ओ तिमीहरू ठिक छ? यात्रामा सबैजना कहिलेकाहीँ फसिन्छ आज होइन।
हो यात्रामा
दाइ यता फस्नुभयो, अब हाम्रो मेकानिक साहब हुनुहुन्छ यता, रबिन the expert, जे पनि बनाउँछ यसले, टिप्पर पनि बनाउँछ, सबै बनाउँछ। दाइको स्कुटरमा हिलो बेसी भएर जाम भएछ, अब त्यही बनाउनु
तपाईँको ब्यारिङै स्याहाँ भयो जस्तो।
बन्नु बन्नु खोज्दैछ।
छोड्दै छोडै छोड
तैँले गर्नु चाहिँ के खोजेको?
गाड्न चाहिँ यो निकाल्नु यहाँ यसको लग्नु एउटा
आयो।
आयो।
अँ
निस्किनु पर्ने छ होइन।
दाइको स्कुटर बनेन, पाण्डाले बनाउनु सकेन, त्यही भएर हामी फेरि बाटोमा ब्याक एन्ड बाटो is now रातो माटो चिप्लो बाटो।
रातो माटो चिप्लो बाटो लड्दै पड्दै आएका हामी। बाटो यस्तो बिजोग छ, यस्तो हिलो छ, आमामा कसरी कुदाइरहेछ त्यो त मलाई थाहा छ क्या। टु मच टु मच उयो छ।
तपाईँहरू कोरिडोरको बाटो आउँदै हुनुहुन्छ भने चाहिँ
कोरिडोरको बाटो हिँड्दै हुन्छ भने त बी अलिकति केयरफुल।
You need
यस्तै छ। हिलो बाटो चाहिँ सक्यो। Now we are almost about to reach Phidim. अब धेरै छैन बाटो, नजिकै छ। तमोर कोरिडोरको यात्रा हाम्रो समाप्त भयो। Now we will be going towards Phidim. सुरुमा खाना खान जाउँ।
यो बाटो गयो भने चाहिँ म्याङलुङ तिनजुरे जाने बाटो छ, अनि यतावाला गयो भने चाहिँ कोरिडोरको बाटो, अनि यो सिधा गयो भने चाहिँ हाम्रो कहाँ पुग्छ? फिदिम। सो नझुकिन्नु होला है त। 12:14 भयो, हामी फिदिम मार्केट आइपुग्यो। अनि वेदर चाहिँ हल्का क्लाउडी छ, तर पनि जे होस् अब यहाँ आउँदा चाहिँ पानीहरू स्टप छ, पानी परेको थिएन। सो यस्तै पानी परेन भने चाहिँ भोलि पनि खुलिने सम्भावना छ। र यो चाहिँ कञ्चनजङ्घा बेस क्याम्प जाँदाखेरि ताप्लेजुङ भन्दा अगाडिको ठुलो यो एउटा मार्केट हो।
सो पहिला चाहिँ ट्राभल टनल क्याम्प हामी फालेलुङ जाँदाखेरि चाहिँ राति आइपुगेको थियौँ। अहिले दिउँसो आएरै टाइममा हेर्दाखेरि चाहिँ कस्तो मजा आयो क्या। Welcome to Phidim. 12 o'clock and now भोक लागेको छ नि, त्यसो कफी खाऊँ पहिला।
ल जाउँ कफी। कस्तो भयो यहाँसम्म आउँदा?
दामी, नाइस।
सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागिरहेछ। यो फोनबाट भ्लग गर्दै हुनुहुन्छ होइन?
यो चाहिँ अहिले
यो चाहिँ मेरो सौभाग्य हो, यो क्यामेराबाट मैले भ्लग उयो गर्दैछु।
खै भ्लग क्यामेरा चाहिँ देखा न तेरो।
भ्लग क्यामेरा यो छ मेरो, यो युएसबाट पठाइदिएको। यो डिजेआईको यो खतरा छ अहिले नयाँ भर्खर नेपालमा लन्च भएको डिजेआईको यो डिजेआईको नोकिया आएको छ अहिले।
यहाँ हेर न यसको भ्लग क्यामेरा।
सो कोही इच्छुक हुनुहुन्छ भने यो म बेसेलमा पनि छ है, $250 हो यो चाहिँ। यसले चाहिँ 10K हान्छ, 10K हान्छ यो चाहिँ 1 TB।
This time योपालि अनप्लान ट्रिप थियो। म र रबिन त हामी घुम्ने प्लानमै आएको, तर हाम्रो जुन हाम्रो भाइरल दिदी हुनुहुन्छ, सामना हुन्छ, हामीले त्यत्तिकै उनीहरूलाई उठाएर ल्याएको क्या। They were just ready for छिन्ताङसम्म मात्र, धनकुटासम्मलाई। बट अब टाइम छ, सामु पनि अहिले केही काम गरेको थिएन, त्यही भएर she was free. अनि भाइरल दिदी पनि फ्री हुनुहुन्थ्यो, उसको त काम थियो, बट हामीले जाउँ न अब अपर्च्युनिटी पाएको बेला घुम भनेर ल्याएको सब।
अब
आज हामी छौँ फिदिम बजारमा अनि हामी खोज्दैछौँ चस्मा। Let's go. ठिक्क साइज है, मसँग योभन्दा ठुलो पनि छ क्या फेरि।
कालो चस्मा
किनिस्
यस,
कस्तो के कस्तो छ?
राम्रै छ।
ल
अघिसम्म भोकै लागेको थिएन कसैलाई, now everybody is hungry. त्यही भएर नेपालीको राष्ट्रिय खाना ट्राभल गर्दाखेरि खाना खानुपर्छ, किनभने अर्को स्टेपमा कहाँ के पाउँछ थाहा छैन क्या।
मिठो छ है।
नर्मल दाल भात पावर 24 hour, 24 hour। 2:30 भइसक्यो हाम्रो। आज भनेको सुके पोखरीमा हाम्रो बास हो। सो त्यहाँ चाहिँ हाम्रो रबिनको घर पनि बन्दैछ। So we are heading there, let's go with us.
छैन ओए
मारो न, अच्छा छ मारो ये लड्का। यो गाडीमा झाडु लाउने मान्छे चाहिँ नमुना यही एउटा हो है।
म every कुरामा नमुना।
We were just ट्राभलिङ अराउन्ड, यस्तो मजाको वेदर देख्यो क्या, चिसो। कस्तो लागिरहेछ?
रोड टु हेभन हेर्नु त्यहाँ
रोड टु हेभेन। खै जाउँ न तिमी हेभेनमा, खै जाउँ न।
गएर आइसक्यो। कुकु या वाउ, हेर्न कस्तो ग्लो आएको फेसमा, म भएर साथमा
हो, त्यो चाहिँ होला है।
लिएर आएको आम्मा।
तर thank you so much सामु, तिमीले गर्दा पनि हो म यहाँ आइपुगेको।
यो पार्ट पनि एक्सप्लोर गर्दै हुनुहुन्छ होइन?
म कहिले पनि एक्सप्लोर मैले सोचेको थिएँ तर नेभर लाइक इमेजिन्ड कि अब आउँछु भनेर, बट स्टिल रमाइलो भइरहेछ।
So we are again back to road now. Suke Pokhari, it's more an hour from Phidim. And I'm a big fan of this महेन्द्रको camper. नेपालको रोडलाई वान अफ the best गाडी भनेको यही हो क्या, जहाँ पनि पुग्छ, any time, anywhere, any roads it can reach out. बाटो पुरै फगी फगी भइसकेको छ। एन्ड now हामी चियाको खोजीमा छौँ, मिठो चिया। बहिनी यहाँ चिया कहाँ पाउँछ? अलिक लोकल, अलिक लोकल चिया पाउँछ त्यहाँ स्मारिका। ल thank you.
पावा भन्ज्याङ भन्ने ठाउँमा आइसकेको छु। Man, look at the weather, it's so cold. यो पाँचथरतिर चाहिँ यहाँतिरको गाउँमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि सबैको घरमा बाहिरपट्टि टक्कसँग फुल रोपेको हुन्छ क्या। Every house has that thing and कस्तो मजाले क्या, कस्तो मजाले रोप्नु भएको क्या। So we just stopped in for the hot tea. ओ दाउरा यहाँ रहेछ नि त। ल कस्तो मजा आयो। यही चाहिँ अघिदेखि खोजिरहेको थिएँ, यही टेस्ट मजा यार। यो ठाउँमा वेदरले पनि होला, टेम्परेचरले नि होला, यहाँ अर्किड्सहरू यस्तो मजाको फुलेको छ एन्ड फ्लावर्सहरू चाहिँ लास्टै दामी फुल्ने रहेछ। मलाई त क्या रमाइलो लाग्यो यार यो ठाउँ, पावा भन्ज्याङ। यो गाउँघरतिर आएपछि नि चिसो ठाउँमा आएपछि मोमो खानुपर्छ क्या। We got a veg momo. I think this is veg. कस्तो मजाको बनाउनु भएको क्या। कथाले कहाँ पुऱ्याउँछ भनेको थिएँ मैले, त्यही भयो। So we were just having खाजा खाँदै थिएँ, ठ्याक्कै यहाँको गाउँको मान्छेहरू आउनु भएर मेरो दाँत हेरिदिनु, मेरो यो हेरिदिनु, उहाँको यस्तो यस्तो भनेर। सो हामी 4-5 जना बिरामी हुनुहुँदो रहेछ यता पनि, अनि हामी उहाँको अब दाँत हेरेर के हुन्छ ट्रिटमेन्ट उपचार गर्छौँ। So this is the school यो ठाउँको, र हामी यहाँ आएर हामीले बिरामीहरू हेऱ्यौँ। हामी लगभग लगभग 10 जना हेऱ्यौँ र 5 जनाको चाहिँ एक्सट्र्याक्सन प्लान पनि गरिसक्यौँ। So this is the thing, we travel, we explore. हामी ठाउँ एक्सप्लोर गर्न आएको, but we have the mindset हामीलाई कहीँ रोकाउनु भने, कसैले केही सोध्नु भने भन्नु भने हामी गर्छौँ भन्ने काम थियो। It's 4 o'clock, it's 5 o'clock now, we gonna start our work for extraction. काम सुरु। सामना पनि छ, मलाई धेरै सजिलो छ, नत्र आफै रबिन र म गर्थ्यौँ होला। सामुले सामान खोल्दैछ। 20 minutes and almost 5वटा एक्सट्र्याक्सन सकिसक्यो। We extracted third molars अनि एउटा रुट स्टम्प 6, उहाँको अनि थर्ड मोलर नै हो बुद्धि बङ्गारा। This is the thing happening. अब last extraction and then we gonna pack up, leave for the next destination. So हामीले काम सबै सक्यौँ र काम सकेपछि लास्टमा डिजे गर्ने काम हुन्छ, त्यो चाहिँ thanks to Rabin bro, धेरै धेरै धन्यवाद। पहिला पहिला चाहिँ गाउँलेले गर्थ्यो। औ बहिनी फोटो खिच्न, तिमीलाई पनि म भ्लगमा लिन्छु, उसको पनि दाँत उखाल्दै मैले। हो चिया खानु आउँछु ल तपाईँकोमा, ल आऊ फोटो खिचौँ। यस्तो गरिदेऊ नि चिस। तपाईँको गाउँमा तपाईँलाई यसरी शिविर बाटोमै आएर गर्दा कस्तो फिल भइरहेछ?
राम्रो लाग्यो होइन। योभन्दा अगाडि पनि तपाईँको एकदम त्यो भिडियोहरू हेरिरहेको थियौँ होइन। सबैभन्दा नजिकमा रबिन भाइ हुनुहुन्छ।
रबिनकै कारण हामी तपाईँको गाउँ आइपुगे हो।
हजुर, अनि त्यही भएर कि एकदम धेरै खुसी भइरहेको छौँ हामी यहाँ।
एन्ड उहाँले नै हो दर्शक, मेरो एकजना साथीको दाँत दुखिरहेछ हेरिदिनु न भनेर भनेको। तपाईँको साथीको दाँत दुख्नु अब मैले जाति बनाइदिएँ।
Thank you doctor.
And yeah big thanks to हाम्रो तपाईँहरूको स्कुलको नाम के हो?
Blooming flower.
Blooming flower. उहाँहरूले हामीलाई ठाउँ दिनुभयो काम गर्नुलाई।
Boarding English school होइन,
क्याम्पपछि we got so delicious canteen food. हाम्रो यहीँ क्यान्टिन पनि थियो। So samosa, mini samosa they made.
Blooming flower भन्नुहोस् नाम।
Wow,
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको जुन मोटिभ्सले हिँडिरहनु भएको छ, यहाँहरूको अझ आगामी दिनहरूमा सफलता पाउँदै जानुहोस्, मेरो शुभकामना।
thank you,
मेरो नाम कुमार तामाङ, म यस ब्लुमिङ फ्लावर इङ्ग्लिस स्कुलको संस्थापक। विशेष गरेर हजुरहरूको जुन यो एउटा डेन्टलको शिविर लिएर आउनुभएको रहेछ, म एकदमै खुसी भएँ। औपचारिक रूपमा थाहा भएको थियो भने म यो गाउँको दाँतमा जुन प्रब्लम भएका अभिभावकहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मैले एउटा निमन्त्रणा गरेर यसमा तपाईँहरूले सेवा दिनु सक्नुहुन्थ्यो। तर आज एउटा अनौपचारिक रूपमा उपस्थित हुँदा पनि मलाई एकदम गर्व लागेको छ, खुसी लागेको छ। कार्य लिएर तपाईँहरू अगाडि बढ्नु भएको छ, यो तपाईँहरूको कार्य एकदमै सफल रहोस् भन्ने विशेष शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। सो सरी, अब हामीले खबर गर्नु चाहिँ पाएन, हामी पनि यहाँ प्लान थिएन, तर ठ्याक्क बाटोमा अब यहाँको गाउँको मान्छेहरूले चाहिँ दाँत हेरिदिनुहोस् न डाक्टर साहब हाम्रो भनेर रिक्वेस्ट गर्नुभएपछि अब हामी तपाईँहरूको स्कुलको प्रेमिसेस पाउँदा खुसी लाग्यो।
धन्यवाद हजुर सरलाई।
धन्यवाद सर। बेलुकाको 6 बजिसकेको छ। The weather is still gloomy. यहाँबाट यस्तो माउन्टेन रेन्ज दामी देख्थ्यो, but it's okay, we are travelling for a cause.
Doesn't matter, view देखे पनि ठिक खुसी छु, नदेखे पनि खुसी छु। मान्छेको सेवा गर्नु पाइरहेको छु, that's the most biggest thing. Let's go buddy. यात्रा गर्दा गर्दा बेलुकाको 6:30 7 बजेतिर चाहिँ हामी सुके पोखरी आइपुग्यौँ र तल पावा भन्ज्याङबाट it took around us like 30 minutes to reach this place र it's cold, situated at an altitude of 2800 meters of the sea level. So this place is pretty cold, अलिक जाडो एकदम छ, 2800 भनेपछि at an level of Gufa Pokhari. So I got my Everest outfit jacket on. म एभरेस्टै लगाएर थिएँ, बट यो चाहिँ मेरो अलिक चिसो एक्सट्रिमको लागि चाहिँ this is the thing. And now change up, freshen up, warm भयो, राम्रो भयो आजको दिन। Now we can have dinner र दिदीहरूलाई पनि सोधौँ कस्तो भयो उनीहरूको दिन। Let's go in. जाडो भएर यिनीहरूको गति हेर त कस्तो भयो आजको।
बबाल दामी, तर के भ्यू देखेको छैन। सो टुमोरो अवेट्स।
अब लोदर मान्छे रहेछ कि के रहेछ भोलि थाहा हुन्छ।
त्यो चाहिँ अब तिम्रो नै थाहा हुन्छ, तिमी पनि भर्खरै आएको हो।
हेर म त यस्तो छ, म त जुनै ठाउँ जान्छु नि भोलिपल्ट भगवान्ले देखाइदिएकै हुन्छ क्या।
हेरौँ न त भोलि भगवान्ले कति थाहा हुन्छ।
अब let's see भोलिको कथा के हुन्छ। Day two of them were not ready for this expedition हाम्रो टुर, किनभने उनीहरू धनकुटासम्म आएको थियो, लास्टमा सुके पोखरी पुगिसक्यो, पाँचथर पुगिसक्यो, पाँचथरबाट इलाम पुग्छ, इलामबाट सन्दकपुर पुग्छ। के छ तिम्रो यो भनाइमा?
ठिकै छ, रमाइलो भइरहेछ।
जिन्दगी भनेको यसरी चल्नुपर्छ क्या, चलिरहनु पर्यो। सामु अब लुगा नभएर मेरो एउटा एभरेस्ट आउटफिट यहाँ अर्को दिएर अलिक तातो भयो।
तेरो त्यो माथि पनि तेरै हो त्यो।
म चाहिँ माग्ने बुढी जस्तो देखिरहेको छु।
को जस्तो
माग्ने बुढी।
तिमी हुन आँटेको कुन चाहिँको बुढी हो नि, भइहाल्छ नि माग्ने बुढी। यस्तो छ है, यो पनि लाउ न त। ओ यो लुकिङ गुड। जाउँ औ अब let's go to have something good food, good mood. गाउँघरमा आएपछि this is the best thing, healthy local organic उसिनेको आलु र यो जुन पिरो अचार छ यस्तो मजाको छ कि लाइक यो चिसोमा आएर यत्तिको आलु खानु पाउँदा नेक्स्ट लेभल। आलु अनि तोङ्बा, this keeps you warm. मलाई गाउँमा सबसे रमाइलो लाग्ने कुरा यही हो क्या। Last meal of the day हामी
त्यही हो कि बटुकामा दिने
बडुको खाने त्यहाँ हुन्छ त।
भान्सामा आएर खाँदैछौँ।
यो चाहिँ उता राखिदिनु राखिदिनु।
अब यो चिसो ठाउँमा भात खानु चाहिँ साह्रो मजा आउँछ क्या। दिदी धन्यवाद, मिठो खाना खुवाउनु भयो।
हजुर हजुरलाई पनि धन्यवाद।
हाम्रो सानो भातमा पनि दाल छ, दालमा पनि भात छ, मकै, ए यो मकै हाल्नुभएको हो भातमा? ओ वा, रबिनले बनाएको अन्डा हेर्नु न,
सुनको भात।